ऐतरेय उपनिषद होइन, ऐतरेय चाहिँ ऋग्वेदको भयो,
ए
तैत्तिरीय चाहिँ कृष्ण यजुर्वेदको भयो।
ए
त अलग अलग वेदका उपनिषद भने वेद नै हो। अब यो प्रसङ्ग आएपछि अब वेद र उपनिषदमा अन्तर के छ कि वेदै उपनिषद हो कि वेदभन्दा भिन्न चिज हो उपनिषद, यो पनि कुरा होइन। मान्छेलाई धेरै डाउट त्यो पनि हुन्छ।
हजुर।
अनि
वेदको समरी टाइप जस्तो भन्ने हो त्यो होइन?
होइन, यसलाई कस्तो छ भने अब तपाईँको ईशावास्य उपनिषदको पहिलो जुन मन्त्र छ र दोस्रो मन्त्र छ त्यसकै व्याख्याको रूपमा अब यो कुरो होइन सम्मिलित आउँछ है।
त्यो पनि होइन। हजुर। ए
अब त्यहाँ भनिरहनु पर्दैन, यहाँ भनेपछि त्यहाँ बुझ्नु होला है त।
हजुर।
के छ भने हामीले सामान्य रूपबाट वेदलाई चाहिँ अब जस्तै यो किताब ल्यायो हामीले अहिले पुस्तकको आकारमा सेपमा सामान्य बुझ्छौँ नि त, वेद त्यो रूप होइन। वेद भनेको ज्ञान राशि हो। ज्ञान राशि भएको हुनाले चाहिँ अब त्यो ज्ञान राशिलाई ज्ञान कहाँबाट प्रकट हुन्छ भन्ने कुरा आयो। हेर्नुहोस्, अब ज्ञान भनेको ईश्वरबाटै प्रकट हुन्छ, यो हाम्रो सिद्धान्त हेर्नुहोस्। पूर्वी सिद्धान्त अनुसार के भयो भन्दाखेरि जे जति उत्पत्ति हुन्छ ईश्वरबाटै भयो।
ईश्वरबाट
यतो वायुमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त्य विषम विशन्ति भनेर होइन उपनिषदहरूले के बताउँछन् भन्दा सारा जगतको विश्व ब्रह्माण्डकै उत्पत्ति जब ईश्वरबाट हुन्छ भने ज्ञानको उत्पत्ति पनि कहाँबाट हुन्छ?
ईश्वरबाट
ईश्वरबाट हुन्छ। त्यसै कारणले अब ईश्वरबाटै सबै ज्ञान भयो। प्रारम्भिकमा जस्तै सृष्टि भयो, सृष्टि कसले गर्यो भने हामीले यहाँ प्रजापतिले भन्यो। त्यो सृष्टि गर्नको लागि पनि त ज्ञान चाहियो। त्यो सृष्टि विज्ञान सबभन्दा पहिला अब सृष्टिकर्तालाई दियो त्यो ईश्वरले भन्ने कुरा आयो। त अब त्यो विज्ञानलाई त्यो ज्ञानलाई चाहिँ प्रकट ईश्वर सिधै आएर त वेद स्वर र अक्षरको रूपमा त कोरिँदैन नि त, कहीँ न कहीँबाट त अभिव्यक्त हुनु पर्यो।
गरिँदैन।
अब त्यसको लागि चाहिँ सबभन्दा प्रथम प्रजापतिको रूपमा भनेको छ ब्रह्माको रूपमा होइन, ज्ञानको अभिव्यक्ति उनका भयो। सृष्टि सबभन्दा सुरुमा जसले गर्यो उसैमा सबभन्दा पहिला पहिला ज्ञान प्रकट भयो। जहाँबाट सृष्टि प्रारम्भ हुँदैछ, जो पहिला उत्पन्न भयो उसैले नै पहिला ज्ञानको विस्तार गर्ने भयो नि त, उसैलाई नै ज्ञान पहिला फुर्यो। त्यही भएर ब्रह्माजीलाई ठाउँ ठाउँमा ज्ञान भएको आउँछ नि त। पहिला तपस्या गरे गरे मतलब विचार गरे गरे हजारौँ वर्षमा के गर्ने भन्ने अन्त पत्ता नपाएपछि बिस्तारै अब के गर्ने भन्ने कुरो फुर्दै गयो नि त। अलग अलग पुराणमा अलग अलग कुरा आउँछ, तर सबै ठाउँमा चाहिँ ज्ञान उनैबाट प्रकट हो भन्ने कुरो।
मतलब ब्रह्माजीले नै पाए भन्ने बुझ्यो सुरुमा।
यसमा पनि तपाईँको यो ब्रह्माणम विदधाति पूर्वम भनेर यो तपाईँको 10वां नम्बरमा पनि त्यही आएको छ कि जुन परब्रह्म परमात्माले ब्रह्माजीलाई के छ भन्दाखेरि वेद मतलब ज्ञान प्रदान गरे भन्ने कुरा यसमा पनि छ।
हजुर। ए
र अन्त वेद मन्त्रहरूमा पनि काहीँ काहीँ इन्द्र, अग्नि यिनीहरूको माध्यमबाट सबभन्दा पहिला ज्ञान प्रकट भयो भनेर त्यो पनि लेखेको छ कि यी हुन् यसैबाट प्रकट भयो। त्यो ज्ञान यसरी चाहिँ सबै ठाउँ फैलिएको ज्ञानहरूलाई चाहिँ अलग अलग ठाउँमा यी ब्रह्माजी हुनुभयो, त्यसपछि यो अग्नि आदि भयो, यिनीहरूबाट ज्ञान अलिअलि प्रकट भयो। र त्यसलाई चाहिँ सञ्चय र सुरक्षित गर्ने काम कसले गर्यो भन्दाखेरि ऋषिहरूले।
ऋषिहरूले।
अब मन्त्रहरूको द्रष्टाको रूपमा पछि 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 ऋषिहरू तपस्या गर्दै जानुभयो अनि मन्त्रहरूलाई उहाँहरूले देख्न थाल्नुभयो। ठिक, अब देखिएका मन्त्रहरू अलग अलग प्रयोजनको लागि छन्। हेर्नुहोस्, अब जस्तै अब तपाईँको गणितको सूत्र ठ्याक्कै गणितकै सूत्र भन्ने हिसाबले यहाँ त्यो प्रकट भएन। अब यसलाई के हिसाबमा बुझ्नुहोस् भने वेदको जुन ज्ञान छ दुईटा विभागमा विभाजित छ, एउटा प्रवृत्ति मार्ग र अर्को निवृत्ति मार्ग। दुईटा विभागमा छ र दुईटैको संयोगको रूपमा बीचमा कसो भन्दाखेरि उपासना काण्डको रूपमा, त्यसैले तीन काण्डको रूपमा बाँडेको छ। र वेदले के छ भने दुईटा कुरो बताउँछ, या त संसारतर्फ जाऊ या त संसारबाट हट, यो दुईटा बाटो छ संसारमा, योभन्दा तेस्रो बाटो छँदै छैन। यो कुरो बुझ्नै पर्छ। यो नबुझिकन तपाईँको वेदको अर्थ लगाउन थाल्यो भने अनि सबै गडबड हुन्छ। एउटा प्रवृत्ति मार्ग, अर्को निवृत्ति मार्ग। वेदले बताउनु भने यो दुईटा चिज
प्रवृत्ति मार्ग निवृत्ति मार्ग।
मुख्य रूपबाट भयो।
अनि बाबा एउटा कुरो, जस्तो अब यो श्लोकहरू मन्त्रहरू ऋषिहरूले ध्यानमा पाउनुभयो, तपस्यामा पाउनुभयो भनेपछि त्यो ब्रह्माजीले पाएको अलग्गै हो, यो ऋषिहरूले पाएको अलग्गै हो कि फरक हो?
होइन, ब्रह्माजीले पाउनुभयो, ब्रह्माजीले आफ्ना शिष्य छोराहरूलाई प्रदान गर्नुभयो कि। अब कस्तो छ भने उहाँले अब छोराहरूलाई दिनुभएको जति मन्त्र छ एउटा दिनुभयो होला, दुईटा दिनुभयो होला होइन, त्यसैको साधना गर्दा गर्दै चिन्तन गर्दाखेरि कोही त्यसैमा पोख्त हुनुभयो, त्यो मन्त्रको फेरि ब्रह्माजीले देखे तापनि दिए तापनि त्यसको ऋषि चाहिँ फेरि अरू नै भइदिए।
ए
कुनै चिज होइन, जस्तै अब गायत्री मन्त्रै भनौँ, विश्वामित्रलाई ऋषि मानिन्छ, त विश्वामित्रभन्दा पूर्वका जति पनि ऋषि थिए सबैले गायत्री मन्त्र त जप गर्थे। उनलाई नै ऋषि किन मानियो भन्दाखेरि साधना उनले यति तीव्रतम गरे कि पछि कसो भन्दाखेरि त्यो मन्त्रको द्रष्टाको रूपमा विश्वामित्रलाई नै स्वीकारियो।
ए
अरू थुप्रै छन्, विश्वामित्र मात्रै होइन, थुप्रै ऋषिहरू छन् गायत्री मन्त्रका ऋषिहरू होइन, तर उनी प्रमुख ऋषि भए त्यो हिसाबले हो। अनि कतिपय मन्त्रहरू पछि ऋषिहरूले छुट्टै पृथक पनि देखे, कतिपय मन्त्रहरू चाहिँ के छ भन्दाखेरि पहिलेदेखि आएका मन्त्रहरूमा चलिआएको छ, त्यसैलाई नै उनीहरूले फेरि अझै साधनाबाट अझै राम्रोसँग देखे, उनीहरू नै त्यो ऋषि कहलाए कि मन्त्र देखेपछि।
पहिला ब्रह्माजीबाटै आएको। ए
त्यो ऋषिहरूले अलग अलग स्थानमा अलग अलग मन्त्रहरू देखे। अब यी सबै मन्त्रहरूको प्रयोजन के छ भन्दाखेरि दुई कोटिको रूपमा आउँछ। एउटा प्रवृत्ति मार्गको सिद्धिको लागि हुन्छ, अर्को निवृत्ति मार्गको सिद्धिको लागि हुन्छ। प्रवृत्ति मार्गको लागि चाहिँ के हुने हो भन्दा अपराविद्या, त्यसकै नाम। निवृत्ति मार्गको लागि पराविद्या, त्यो दुईटा शब्द पनि बताइएको छ।
पराविद्या।
अब प्रवृत्ति मार्गको लागि कसो भन्दाखेरि प्रवृत्ति मार्गमा धर्म, अर्थ, काम यी तीन चिज आउँछन् हेर्नुहोस् प्रवृत्ति मार्गमा।
हजुर।
निवृत्ति मार्गमा एउटा मोक्ष मात्र बाँकी रहन्छ।
धर्म अर्थ काम निवृत्तिमा मोक्ष।
अब भनेपछि वेदका मन्त्रहरूले यही हिसाबले डिल गर्नु पर्यो, धर्म प्रतिपादन गर्नु पर्यो, अर्थ प्रतिपादन गर्नु पर्यो र कामको प्रतिपादन गर्नु पर्यो। ठिक। अब सबैको सार चाहिँ के हो भनेदेखि धर्म, अर्थ, काम। काम लौकिक सुखको रूपमा भयो, अर्थ त्यसको साधनको रूपमा भयो, र अर्थ पनि केमा आधारित छ भने धर्ममा आधारित हो।
धर्ममा
हुनाले चाहिँ वेदले चाहिँ मुख्य रूपबाट चाहिँ सबैमा अन्तत त्यो धर्म नभइकन अर्थ पनि प्राप्त नहुने भयो र अर्थ भएर पनि त्यसले सुख नदिने भयो भनेर वेदकाले सबभन्दा पहिला धर्मको प्रतिपादन गर्न थाले मुख्य रूपमा प्रवृत्ति मार्गलाई। धर्म के हो भन्दाखेरि वैदिक हिसाबले यज्ञ, सिधा कुरो यज्ञ नै।
यज्ञ नै हो।
अब त्यही यज्ञ प्रतिपादन गर्ने लगभग सारा वेदका मन्त्रहरू त्यसैमा समेटिए हेर्नुहोस्। किन लौकिक कार्य गर्नको लागि त व्यक्ति आफै प्रवृत्ति भइ नै हाल्छन्, मतलब लोकमा भोक लागेपछि के खाने, मासु खाने, के खाने भन्ने कुरा इत्यादि होइन, सागसब्जी खाने आफै स्वतः प्रवृत्ति हुन्छ। धर्मको लागि प्रवृत्ति गराउनु पर्ने हुन्छ र कुन धर्मको गर्ने भन्दाखेरि यो धर्मको रूपमा यज्ञादि विशेष रूपबाट वेदले प्रतिपादन गर्ने धर्म भने मुख्य रूपबाट यज्ञ नै हो, त्यो नै हो मुख्य रूपमा जैमिनीको विचार गर्नुपर्दा।
यज्ञ नै हो।
अब बाँकी जस्तै अस्तिको धर्मको त्यहाँ चर्चा भयो त्यो हो होइन, त्यो तपाईँको बृहद रूपमा फेरि अरू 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 रूपहरू आउँछन्, अलग रूप आउँछ। जब वेदको कुरा आउँछ वेदले चाहिँ धर्म भनेर यागादि रेव धर्म भनेर सिधा प्रतिपादन त्यही नै गरिरहेको छ धर्मको रूपमा। जो यज्ञ छ मुख्य रूपबाट त्यसैलाई नै धर्मको रूपमा हेरेको छ है। बाँकी धेरै अंशहरू छन् तर मोटामोटी बुझ्नु पर्दाखेरि त्यो हो, मतलब ठाउँ हेरेर बोल्नुपर्ने हुन्छ कि कुरो पनि बुझ्नुको लागि, किनभने अब हाल्ने वेदको उपनिषदको कुरो बुझ्ने भएपछि ठ्याक्कै एकुरेट के भनेको छ त्यो बुझ्नु जरुरी छ कि।
हजुर हजुर। वेदमा भनेको कुरो बुझ्नु पर्यो।
त्यही भएर अब यस्ता कुराहरू कसो भने सामाजिक रूपबाट भन्नुपर्दाखेरि किन समाजको हिसाब किताब एउटा अलग हुन्छ, बुझ्न तयार हुँदैन कि समूह, धेरै ठुलो समूह भनेको भिड हुन्छ, बुझ्नको लागि तयार हुँदैन, मिठो रमाइलो कुरो मात्रै त्यहाँ पच्छ, अरू कुरो पच्दैन। सम्झनको लागि चाहिँ फेरि त्यसरी नै एक एक अक्षर किन कसो भन्नेलाई फेरि अलिकति चिन्तन मननको लागि त्यही एकान्तमै बस्नुपर्ने हुन्छ है। अब वेदका मन्त्रहरूले के छ भने मान्छेहरूको सबैको इच्छा बहिर्मुखी छ र सङ्ख्या बढी छ, त्यो भएको हुनाले चाहिँ वेदका प्राय धेरै जसो मन्त्रप्रति धेरै प्रतिशतहरूले के गर्छ भन्दाखेरि त्यही धर्मकै प्रतिपादन गर्छ ताकि अर्थको प्राप्ति होस् चाहे भोगको प्राप्ति होस् होइन। अब भोगको मतलब भोगमा नि दुई किसिमले प्रतिपादन गर्छ। यह लोकको भोगको प्राप्तिको निमित्त पनि यज्ञादिको प्रतिपादन गरेको छ र यो लोक बितिसकेपछि परलोकमा पनि भोगको प्राप्ति होस्, स्वर्गादि प्राप्त होस् भनेर पनि के छ भन्दाखेरि त्यही धर्मको प्रतिपादन गर्छ।
यज्ञको
त्यहाँ धर्मलाई अब कर्म शब्द प्रयोग गर्दा पनि हुन्छ होइन, धर्मको रूपमा त्यो यज्ञादिको प्रतिपादन गरेको छ त्यो हिसाबले। अब औपनिषदिक दृष्टिले हेर्नु पर्दाखेरि चाहिँ फेरि यो प्रतिपादन गर्यो किनभने छुट्टै हिसाबले गर्छ, ठिक छ। समग्र रूपमा हेर्नु पर्दाखेरि वेदले दुईटा मार्ग बताउने हो, प्रवृत्ति र निवृत्ति। प्रवृत्तिमा धर्म, अर्थ र काम तिनवटा आउने भयो, तिनैको परिपूर्तिको लागि वेदले एकतर्फबाट बताउने भयो धर्म के हो, के के गर्नुपर्ने हो होइन, अर्थको प्राप्तिको निमित्त उपायहरू काहीँ काहीँ छ होइन, अथर्ववेद इत्यादिमा उपायहरू छन्।
तिनवटा अर्थ
मुख्य रूपबाट धर्ममै जोर छ, अर्थको प्राप्तिका विशेष उपायहरू काहीँ काहीँ अब जस्तै यज्ञादि यो अर्थको लागि यो गर्नु भन्ने पनि बताइएको छ। र त्यसैबाट के छ भन्दाखेरि उत्पन्न हुने भएपछि फलको रूपमा काम पनि आइहाल्यो होइन, त्यो हिसाबले आयो। अब यसको यो प्रवृत्ति मार्गको भयो। त्यसपछि प्रवृत्ति मार्ग वेदले बताएपछि अब पछि के छ भन्दाखेरि अर्को पाटो छ वेदको, ठ्याक्कै योभन्दा ठ्याक्कै उल्टो विपरीत भयो हेर्नुहोस्। अब उपनिषद दृष्टिले हेर्नु पर्दाखेरि के भन्छ भन्दाखेरि वेदले बतायो किन यो भन्दाखेरि जति पनि छ संसारमा, अब यहाँसम्म विचार के काम लाग्दैन। प्रवृत्ति मार्गमा बताइसकेपछि यो नियम कानुन हो होइन, गर्नुपर्छ, किन गर्ने कसो गर्ने भन्ने कुरो होइन, किनभने यो पाउनु छ नि यसरी गरेर सिद्धियो होइन।
छिटो।
समाजमा तपाईँको गाडी चल्नु छ होइन, अब दायाँबाट हिँड्नुपर्छ कि बायाँबाट हिँड्नुपर्छ भन्ने त्यहाँ तपाईँको विवाद गर्न थाल्यो भने त्यो हिँड्नै बन्द हुन्छ हेर्नुहोस् होइन। हाम्रो देशमा त यहाँ त बायाँबाट हिँडिन्छ, यहाँ दायाँबाट हिँड्यो उल्टो भयो भन्न थाल्यो भने त्यो चल्दैन नि त। त्यस्तै यो धर्मको व्यवस्था पनि के छ भन्दाखेरि एक रूपमा त्यो भइसकेपछि त्यसरी नै चल्ने हो, यसबाट यो धर्म हुन्छ भन्ने कुरो भयो। यहाँ चाहिँ प्रश्न हुँदैन हेर्नुहोस्, किनभने यो सबै व्यवस्थाको प्रवृत्ति व्यवस्थाको लागि भयो नि त। व्यवस्था गर्ने क्रममा एउटा नियम परिबद्ध भइसकेपछि फेरि त्यहाँ प्रश्न बन्दैन हेर्नुहोस्, त्यो हिसाबले आयो। अब त्यसपछि उपनिषद निवृत्ति मार्गको आयो। निवृत्ति मार्ग बताउने बेला अब त्यहाँबाट क्वेसन सुरु भयो हेर्नुहोस्। निवृत्ति मार्ग मोक्षको सत्यको बाटो हो, व्यवस्थाको बाटो होइन नि त यो।
होइन।
कसैलाई व्यवस्थित गर्नु, समाजलाई व्यवस्था गर्ने, उसको उसको होइन, संसार चलाउनुको लागि होइन हेर्नुहोस्। प्रवृत्ति भनेको संसार चलाउनुको लागि हो, निवृत्ति भनेको संसार भाँड्नको लागि हो, सिद्ध्याउनुको लागि, मतलब मोक्षमा जानु छ नि त। त्यो हिसाबले भएको हुनाले अब व्यवस्थासँग भएन, अब त्यहाँ चाहिँ सत्यको भयो हुनाले त्यहाँबाट प्रश्न सुरु हुन्छ हेर्नुहोस्। अब प्रश्न जब जिज्ञासा सुरु हुन्छ, ऋषिहरू पनि पहिला त्यही गर्थे नि, पहिला जिन्दगीभरि हवन गर्यो, पूजा गर्यो होइन, कर्मकाण्ड गर्यो, अब सांसारिक आफ्नो आफ्नो जस्तो जस्तो व्यतीत गर्नु छ गर्यो। गरिसकेपछि अन्तिममा फेरि कसैले सुरुमै यो जिज्ञासा जाग्छ, कसैको संसारको दुःख कष्ट सबै हेरेर बुझेर ल अब यति यो यस्तै रहेछ, आखिर सत्य के चाहिँ रहेछ जानु नि त भन्ने जिज्ञासा भएपछि प्रश्न ल्याइसकेपछि अनि ऋषिहरू फेरि के जान्थे भन्दाखेरि फेरि पढ्न जान्थे हेर्नुहोस्। पहिला पढेर आएको थिए, गृहस्थ यस्तो गरे सबै गरे होइन, त्यसपछि यो भइसकेपछि फेरि दोबारा वापस गुरु खोज्दै जान्थे।
ए
यो चाहिँ के छ नि निवृत्तिको लागि, सत्य के हो भनेर खोज्दै। जस्तै छवटा ऋषिहरू पिप्पलाद ऋषि कहाँ गए, हिजो कथा सुनाएको थिएँ, इन्द्र र विरोचन यिनीहरू प्रजापति कहाँ गए, मतलब सत्य खोज्नको लागि फेरि विचार विमर्शको लागि निवृत्ति मार्ग, त्यो चाहिँ निवृत्ति। त्यहाँबाट जब प्रश्न सुरु हुने भने परम सत्यको जब जिज्ञासा हुन्छ त्यहाँबाट निवृत्ति मार्ग सुरु हुन्छ।
ए
त्यो जिज्ञासाको साथमा के भने वैराग्य पनि हुनुपर्छ।
वैराग्य।
अब उपनिषदले के भन्छ भने यता निवृत्ति मार्गको प्रतिपादन गर्ने भनेको उपनिषद हो।
अनि उपनिषद चाहिँ जति पनि छन् सबै निवृत्ति मार्गकै हो, प्रवृत्ति मार्गको छैन उपनिषद,
कहाँ आउँछ भन्ने कुरा, त्यही त होइन, उपनिषद भनेको त्यही निवृत्ति मार्गकै आउँछ, निवृत्ति मार्ग।
सबै निवृत्ति मार्ग।
तर कतिपय उपनिषदहरू बीचमा पनि अट्केका छन्।
ए
धेरै जसो उपनिषदहरू पनि अझै भन्नुपर्दाखेरि शुद्ध निवृत्ति मार्ग छैन, प्रवृत्ति र निवृत्तिको बीचको एउटा के भनौँ न पुलको रूपमा, ब्रिजको रूपमा काम गर्छ।
ए ए
किनभने धेरै जसो उपनिषदमा अहिले उपलब्ध भएको उपनिषदहरूमा बीचमा उपासना हालिएको छ।
ए
उपासना हालेको हुनाले चाहिँ त्यो चाहिँ मनको स्थितिलाई ठिकठाक गर्नुको लागि उपासना मार्गहरू धेरै जसो छ। शुद्ध निवृत्ति मात्रै बताउँदैन, निवृत्तिको लागि चाहिँ उपासना बताएका छन् धेरै जसो उपनिषदहरूले। उपनिषदमा पनि खोज्नुभयो भने लगभग अब ईशावास्य उपनिषद हेर्नुभयो भने पनि आधा मन्त्र मात्रै शुद्ध रूपबाट तत्त्वलाई प्रतिपादन छ, फेरि दोबारा के छ भने कर्मकाण्डकै निन्दा गरेको छ, कर्मकाण्ड कर्मकै फलको प्रश्न प्राप्तिको लागि प्रार्थना गरेर देखिन्छ त्यहाँ पनि, त्यस्तो छ।
ए
भनेपछि किनभने अब सत्यको कुरो धेरै लामो हुँदैन नि त, छोटो हुन्छ।
हजुर।
अनि त्यसपछि अब शिष्यले सोद्धा सोद्धापछि अनि त्यसपछि के हुन्छ भने उपासनाका कुराहरू त्यसमा आउने भयो।
ए
अब एउटा प्रवृत्ति भयो, अर्को निवृत्ति मार्ग भयो। अब प्रवृत्ति मार्गको लागि नि सारा वेदका जति पनि जस्तै नि मन्त्रहरू छन् सबै त्यसैमा लाग्छन्। अब वेदका मार्गमा कर्म प्रतिपादन गर्नको लागि कर्मका कसो भने अब यी चारमा विभक्त छ कि कर्म गर्ने बेला कर्म भने विशेष रूपबाट यज्ञ नै लिइन्छ। यज्ञ गर्नको लागि देवताहरूको आह्वान हुन्छ, आह्वान गर्ने मन्त्रहरू यजुर्वेदका हुन्छन् होइन। अनि देवताहरूको स्तुति गरिन्छ, स्तुति गर्ने ऋग्वेदका मन्त्रहरू हुन्छन्। ऋग्वेद भन्ने बित्तिकै स्तुति गर्ने, सामवेद भनेको गाउने भयो, त्यही ऋग्वेदकै केही अंशहरू साम मतलब गाइने भयो लयतालमा। त्यसपछि मन्त्रबाट आहुति दिने मन्त्रहरू चाहिँ सबै यजुर्वेदकै हो।
ए
ठिक छ, आहुति दिनु पर्यो भने फेरि यजुर्वेदकै मन्त्र चाहिन्छ, अरू मन्त्रले काम चल्दैन। त्यसपछि बाँकी यताउति मिलाउन पर्यो होइन, बच्चा खुच्चा के गर्नु पर्यो भने अथर्ववेदका मन्त्रहरू आउँछन्। भनेपछि ऋग्वेदका, यजुर्वेदका, अथर्ववेद मतलब चारै वेद कसरी छुट्टा छुट्टै भएर कर्म सम्पन्न गर्दैन हेर्नुहोस्।
ए
कर्म गर्नको लागि सबैहरू जोडिनै पर्छ।
सबै जोडिनै पर्यो।
त्यही भएर पहिला वेद के छ भन्दाखेरि सबै एकै ठाउँमा थियो,
ए
मतलब छुट्टा छुट्टै ऋग्वेद यो सामवेद यो भनेर तिनवटा पुस्तक चारवटा पाँचवटा छुट्याएर त्यस्तो थिएन कि।
थिएन।
वैदिक मन्त्रहरू सबै एकै ठाउँमा थियो, सबै त्यो पुरा ठेली नै पढ्नु पर्थ्यो एकैजनालाई। त्यो जिन्दगी बित्यो भने अहिले पढ्न सम्भव छैन। व्यासले यो देखेर चाहिँ के भन्दा अब यसलाई छुट्याइदिउँ भनेर, अनि व्यासले के भन्दाखेरि यो ऋग मतलब यो स्तुति गर्ने मन्त्रहरू यो ऋग्वेदका मन्त्रहरू, यो अथर्ववेदका मन्त्रहरू, यो यजुर्वेदका मन्त्रहरू, यसमा पनि कृष्ण यजुर्वेद यो हो, शुक्ल यजुर्वेद यो हो भनेर उहाँले छुट्याइदिएको। यो वेद लेखेको होइन व्यासजीले।
ए
अब त्यत्रो भने विशाल सागरमा अब कुन मन्त्र के को भन्ने कसैलाई पनि थाहा थिएन।
अँ
थाहा त पहिला उहाँको पूर्वका गुरुहरूलाई त किन थाहा नहुनु, तर सबैले एकैजनाले साराका सारा रट्नुपर्ने हुन्थ्यो कि सम्भव थिएन कलियुगमा आइसकेपछि। त्यसपछि उहाँले छुट्याएर चाहिँ यो चाहिँ एडिटिङ गरेका, खास चाहिँ भन्यो भने एडिट गरेको भनौँ न, काँटछाँट गरेर त होइन, तर छुट्याइदिएको।
ए छुट्याइदिएको।
त्यही भएर उहाँको नाम वेदव्यास रह्यो। त्यही कारणले गर्दा वेदलाई व्यास मतलब विभाजन गर्ने भन्ने अर्थ लाग्छ क्या, व्यासको अर्थ विभाजन।
ए ए ए
नत्र उहाँको नाम के भन्दाखेरि कृष्ण द्वैपायन मूलत नाम।
कृष्ण द्वैपायन।
मूलत नाम चाहिँ के छ भन्दाखेरि कृष्ण कालो भएको हुनाले काले काले सबैले भन्न थाले होइन, त कृष्ण कालै भयो। कृष्णको नाम भन्दा होइन, भगवान् श्रीकृष्णको भन्दा पहिला उहाँकै नाम हो कृष्ण, उहाँ पनि कालै हुनुहुन्थ्यो, कृष्ण नाम भयो। द्वैपायन उहाँ चाहिँ जन्मेको ठाउँको आधारमा, उहाँ जन्मिनु भएको कसो भने दुईटा नदीको बिचमा सङ्गममा जन्मिया हुनाले सङ्गमको बिचको जुन टेली हुँदैन त्यस्तोलाई द्वीप भन्छ कि, द्वीपमा नै जन्मेको हुनाले उहाँ आयन भनेको बस्ने ठाउँ, प्रायः त्यस्तै कुटी लाएर बस्नुहुन्थ्यो।
ए अँ ए
अथवा जन्मको पनि कथा त्यही छ नि त, नदी तर्दा तर्दा जन्मिनु भयो भन्ने आउँछ नि त होइन। अब त्यो त अब साङ्केतिक रूप हो।
अनि बादरायण भन्ने नि उहाँकै नाम भने होइन?
बादरायण पनि उहाँकै हो।
बादरायण पनि।
बादरायण चाहिँ पछि बद्रीनाथमा गएर बस्नुभयो, अनि त्यहाँ बयरको फलहरू थियो त्यही खाएर बस्नुहुन्थ्यो कि।
ए ए
अनि बद्रीनाथमा त्यो बयरको जङ्गलै रहेछ कि पहिला, अब अहिले त छैन, सानो सानो त्यो जङ्गली बेर त नि हिमाली बेर त्यो भएर थियो, त्यही खाएर बस्नुहुन्थ्यो।
ए अँ
त्यहाँ बस्ने भएको हुनाले बादरायण,
ए
बदरीमान भन्छ नि त। अनि खास त्यो पनि भयो। अनि अर्को उपकारण पनि हो बादरायण, त्यो पनि नाम भयो। अर्को बदरीको छोरो भएको हुनाले उहाँलाई बादरायण भनेको, बादरीको छोरो, बदर भएको ठाउँमा बस्ने बादरी भयो नाम होइन उहाँको।
ए
बदरको छोरो बादरी, बादरको छोरो बादरायण, यस्तो हुन्छ संस्कृतमा फेरि, त्यो हिसाबले पनि छ।
ए ए
अब ऐतिहासिक रूपबाट चाहिँ फेरि यो तिनवटा छुट्टै छुट्टै व्यासहरू छन् भन्ने कुरो आफ्नो अब आधुनिक गवेषणा गर्नेहरूको आफ्नो चर्चा छँदैछ होइन।
ए
बादरायण छुट्टै हुन्, द्वैपायन छुट्टै हुन्, व्यास छुट्टै हुन् भन्ने किसिमको त्यो पनि अब इतिहासको आफ्नो एउटा विवेचन छँदैछ।
ए
अहिले त्यो पनि छ, एउटै व्यक्तिले यत्रो लेख्न सक्दैन भन्न थालेछन्। यो तर्क चाहिँ त्यति समुचित हुँदैन। अहिले प्रायः के भन्छन् भन्दाखेरि यत्रो व्यक्ति एउटै व्यक्तिले वेद पनि त्यो विभाजन गर्ने, त्यत्रो पुराण पनि लेख्ने, ब्रह्मसूत्र पनि लेख्ने सम्भव छैन भन्थे।
पुराण
अब अहिले एउटै व्यक्तिले 200-300 किताब लेखेका छन्, त्यो चाहिँ सम्भव हो नि होइन। अब उनीहरूले चाहिँ गर्न नसक्ने भन्ने कुरा हुँदैन नि त। शैली मेल खाँदैन भन्छ, एउटै व्यक्तिले अलग अलग टाइममा अलग अलग समयको शैलीमा लेख्न पनि सक्छ, त्यो कुनै ठुलो कुरो भएन।
सक्छ।
अब परम्परा चाहिँ त्यही एउटै वेद व्यास भन्ने छ। त्यो वेदव्यासीले यसरी के छ भन्दाखेरि छुट्याउनु भयो यो कुरो हो। अनि यो किन बताएन, बुझेन भने तपाईँको उपनिषद भन्ने बित्तिकै तपाईँको सन्दा छुट्टै हेर्ने दृष्टिकोण हुन्छ कि। प्रायः मान्छेहरूले उपनिषद भन्ने पनि उपनिषद भन्ने चाहिँ वेद हुँदै होइन भन्ने किसिमको एउटा कन्सेप्ट राखेको छ कि उपनिषद वेदै हो। अब यो विशेष गरी चाहिँ यो आर्य समाजीहरूले then दिएको, आर्य यो दयानन्दजीले उहाँको चाहिँ फेरि के गर्न थाल्नुपछि उहाँले के भन्दाखेरि वेदको पनि संहिता भाग मात्र वेद हो, ब्राह्मण भाग वेद होइन भनेर भन्न थाल्नुभयो।
ए
भनेपछि वेदमा नि के हिसाब छ भने नि, जस्तै उहाँले छुट्याउनु भयो नि त, एकतर्फबाट त तपाईँको के हो भने डाइरेक्ट वेदका मन्त्रहरू यज्ञमा अथवा कर्ममा प्रयुक्त हुने भयो कि, त्यही आसपासमा नि प्रयोग हुने भयो। जस्तै देवताको आह्वान गर्यो त्यो पनि मन्त्र भयो होइन, स्तुति गर्यो त्यो पनि भयो, आहुति हाल्यो त्यो पनि मन्त्र भयो।
त्यो सबै गर्ने
अब त्यसपछि यी सबै प्रयोग हुने संहिता भाग हो कि यो। यसलाई चाहिँ वेदको संहिता भाग भनिन्छ।
संहिता भन्छ।
जस्तै सामान्य रूपबाट अहिले किताब किन्न जानु भने तपाईँले संहिताकै किनेको हुन्छ, अरू किनेको हुँदैन। संहितामा पनि के छ भन्दाखेरि सबै शाखा हुँदैन। ऋग्वेदको एउटा संहिता होइन, त्यो संहितामा पनि जस्तै तपाईँको 50वटा शाखा मात्रै एउटा शाखा, त्यो हिसाबले हुन्छ।
ए त्यसरी स्पेसलाइजै भएको छ सबै भनौँ न स्पेसलाइज।
सबै स्पेसलाइज त्यो हिसाबले छुट्याएर गएको छ। त वेद भनेपछि कस्तो भन्दाखेरि सबैलाई लिन्छ। पछि यो आर्य समाजमा दयानन्दजीले के गर्नुभयो भने होइन, यो संहिता भाग मात्रै हो। वेदमा फेरि के छ भन्दाखेरि दुई किसिमको भाग छ कि वेदकै मन्त्रहरूमा, एउटा संहिता भाग भयो, अर्को ब्राह्मण भाग भन्ने छ।
ब्राह्मण भागमा चाहिँ के हुन्छ?
ब्राह्मण भागमा चाहिँ कसो भने मन्त्र भयो, त्यो मन्त्रलाई चाहिँ यो मन्त्र यस ठाउँमा यसरी उपयोग हुन्छ भनेर लेखाएको छ कि।
ए
अनि मन्त्रमै जस्तै अब उपनिषदमै पढ्दा पढ्दै होइन, एउटा मन्त्र आउँछ, त्यसपछि यो मन्त्र यस्तो यस्तो ठाउँमा उपयुक्त हुन्छ भनेर लेख्दै आउँछ कि ती सँगै।
ए ए ए
अनि त्यो हिसाब चाहिँ फेरि वेदको होइन भनेर यो दयानन्दजीले भन्न थाल्नुभयो कि संहिता मात्रै मान्ने, बाँकी जति पनि लगभग ब्राह्मणले चाहिँ के छ त्यही मन्त्रकै व्याख्या गर्छ, कहाँ प्रयोग गर्ने, के गर्ने, के अर्थ हो भन्ने किसिमको प्राय ठाउँमा त्यस्तो गरे।
ए ए अनि त्यो मन्त्रहरू पहिला यता संहितामा हुन्छ कि हुँदैन? त्यो ब्राह्मण भागमा भएको मन्त्रहरू चाहिँ संहितामा छैन,
होइन, कस्तो छ भन्दाखेरि संहिता त्यो संहिता भागमा आउँदैन, ब्राह्मण छुट्टै छ, छुट्टै अनि ग्रन्थको प्रणालीहरू छुट्टै छ, तर संहिताकै मन्त्रहरू ठाउँ ठाउँमा उठाएर अनि मन्त्रको रूपमा काहीँ काहीँ फेरि ब्राह्मणमा पनि काहीँ काहीँ मन्त्रहरू लेखाएको छ।
आउँदैन, छुट्टै छुट्टै मन्त्रहरू। ए
फेरि ब्राह्मण भागकै किताबमा हेर्नु भने काहीँ काहीँ मन्त्र पनि भेटिन्छ, काहीँ काहीँ त्यसको व्याख्या पनि भेटिन्छ कि, त्यो हिसाबले छ।
ए ए ए
अनि ब्राह्मण भाग चाहिँ अनि वेदको अंश आउँदैन भनेर उहाँले त्यो भन्न थाल्नुभयो। तर परम्परामा चाहिँ अब तपाईँको संहिता भाग होस्, चाहे ब्राह्मण भाग होस्, चाहे आरण्यक भाग होस्, आरण्यक मतलब जङ्गलमा गएर चिन्तन मनन गरेर पढ्ने त्यो हिसाब पनि छ आरण्यक हिसाबमा।
आरण्यक भनेको चाहिँ
मुख्य रूपबाट तपाईँको आरण्यक पनि ब्राह्मणकै हिसाब हो होइन, ब्राह्मणको रूपमा
ए मतलब हरेकमा त्यस्तो छ, हरेक वेदमा ब्राह्मण भाग, संहिता भाग, ब्राह्मण भाग र आरण्यक भाग भनेर सबै वेदमा छ।
हरेकमा त्यो छ, सबैको छ।
ए
मतलब ऋग्वेदको पनि छ, यजुर्वेदको पनि छ, सामवेदको पनि छ नि, अथर्ववेदको, तिनटैको छ, यो चारवटैको छ।
ए
सबैको संहिता पनि छ, ब्राह्मण पनि छ, अनि तपाईँको आरण्यक पनि छ, सबैको छ।
आरण्यक।
अनि आरण्यक यति छुट्याएपछि फेरि उपनिषद पनि छुट्टिन्छ फेरि त्यहाँ। मतलब यसरी छुट्याउने मतलब वेदलाई कसरी छुट्याउनुहुन्छ भन्ने कुरा आउँछ।
ए ए ए ब्राह्मण
अब संहिता, ब्राह्मण, आरण्यक त्यो हिसाबले छुट्याउनुहुन्छ नि, अनि उपनिषद।
उपनिषद।
अब प्राय आरण्यक भागमा उपनिषदहरू आउँछ होइन।
ए
अब त्यो हिसाब उपनिषदको चाहिँ त्यस्तो नियत छैन कि उपनिषद काहीँ संहिता भागमा पनि छ, काहीँ ब्राह्मण भागमा पनि छ, काहीँ तपाईँको के छ भन्दाखेरि आरण्यकमा पनि छ, त्यो हिसाबले छ।
ए
अब उपनिषद भनेर के भन्छ भन्दाखेरि वेदान्त भन्छ यसलाई।
वेदान्त।
अब यता तपाईँले प्रवृत्ति मार्ग बुझ्नुभयो, प्रवृत्ति मार्गको लागि नै लगभग साराका सारा वेदका मन्त्रहरू त्यसैको लागि नै प्रतिपादन गर्न लागेको छ।
त्यसैमा।
अब त्यो किन भन्दाखेरि वैराग्य उत्पादन गर्नको लागि सिधा सिधा यो उपनिषदको दृष्टिबाट भन्नुपर्दाखेरि चाहिँ अब उपनिषदमा विचार न खुट्टा नटेकिकन केवल वेदको मन्त्रको हिसाबले विचार गर्नुहुन्छ भने यो प्रवृत्ति मार्ग हो।
ए
यो सबै के छ भन्दाखेरि इहलोकको समृद्धिको लागि, धर्मको स्थापनाको लागि, धर्मकै प्रवृत्तिको लागि, यज्ञादिको लागि र परलोकमा गएपछि स्वर्गादिको फल प्राप्त गर्नको लागि जसको जस्तो किसिमको कामना छ त्यही हिसाबले कर्मको प्रतिपादन गरेको छ धर्मको होइन। अब त्यो कर्म पनि के हुन्छ भने काहीँ काम्य रूपमा, काहीँ निषिद्धको रूपमा, काहीँ तपाईँको नित्य नैमित्तिक, चार प्रकारले बताएको छ कि काम्य कर्म, त्यसपछि नित्य कर्म, नैमित्तिक कर्म र निषिद्ध कर्म, र साथसाथमा अर्को प्रायश्चित्त पनि छ, पाँचवटा। अब त्यही तपाईँको धर्मलाई चाहिँ धर्म चाहिँ तपाईँको नित्य र नैमित्तिक चाहिँ धर्मकोटिमा आउँछ, काम्य पनि धर्ममा आउँछ होइन। तर त्यो चाहिँ कसो भन्दाखेरि यसलाई धर्मको रूपमा कसरी भन्नु भने यज्ञादि जस्तै स्वर्ग पाउनको लागि होइन, विशेष कामना पूर्तिको लागि विशेष किसिमको कर्म गर्यो भने त्यो पनि धर्म हो।
यज्ञादि कर्म
त्यसमा हानि विशेष केही पनि हुँदैन, मतलब आफ्नो इच्छा पूर्ति मात्रैको कुरो हो, त्यो पनि धर्मैको कोटिमा हो।
गर्नु
अर्को नित्य आउँछ होइन, विशेष स्पेसिफिक रूपबाट चाहिँ यो फल मिल्छ भन्ने चाहिँ छुट्या छैन, तर होइन यो डेली रुटिनको हिस्सा हो, यो चाहिँ गर्नै पर्छ कमसेकम मनुष्य भएर आएपछि भन्ने त्यो हिसाबले नित्यको रूपमा आउँछ। जस्तै वेदले के छ कमसेकम उठ, बिहान ध्यान गर, जप गर, प्राणायाम गर, विशेष फल बताएको छैन क्या, गर भनेर मात्र लगाएको छ। त्यो किन गर्ने भन्दाखेरि अब यता उपनिषदको दृष्टिले चाहिँ त्यो गर्यो भने चित्तशुद्धि हुन्छ भनेर यो उपनिषदले दृष्टि दिन्छ, हेर्नुहोस् है, त्यसको लागि गर, नत्र कामनाको पूर्तिको लागि त तिमीले आफ्नो इच्छाले यो फलको लागि यो गर्ने भने चाहिँ त्यो चाहिँ वैकल्पिक भयो।
चित्तशुद्धिको लागि
कामना छ भने गर्ने, छैन भने गर्नु परेन। तर नित्य कर्म चाहिँ कामना भए पनि नभए पनि चित्तशुद्धिको निमित्त गर्नै पर्यो। त्यो नैमित्तिक चाहिँ तपाईँको काल विशेष परिस्थिति अनुसार
त्यो पर्टिकुलर उसको लागि के गर्नुपर्ने कुनै कन्डिसनबाट
टाइम कुनै कन्डिसनबाट भयो भने होइन, कन्डिसन भयो भने जस्तै कोही अब छोरा जन्म्यो भने अथवा नाति जन्म्यो भने सुतक लाग्यो होइन, जुठो लाग्यो, त्यो बेलासम्म तपाईँको केही मन्दिर नगएर 10 दिनसम्म त्यो हिसाबले बार्यो, त्यसपछि नामाकरण गर्यो इत्यादि गर्नु पर्यो भने यो नैमित्तिक भयो, कुनै निमित्त विशेष आएर गरिने कार्य भयो होइन।
त्यो नैमित्तिक हो,
अर्को कसो निषेधित गर्यो, यो चाहिँ नगर्नु है भनेर नगर्नु।
निषिद्ध भने चाहिँ नगर्नु।
मतलब यो लाइन क्रस गरेपछि के छ भन्दाखेरि त्यसबाट दुःख हुन्छ, कष्ट हुन्छ, या त सामाजिक व्यवस्था बिग्रिन्छ या त परलोक बिग्रिन्छ। यो दुईटा हेतु बताइएको छ होइन। त्यो निषिद्ध कर्ममा आयो। अब कहिलेकाहीँ कसो भन्दाखेरि निषिद्ध गरिहाल्यो भने के गर्ने त फेरि,
त्यसको लागि प्रायश्चित।
त्यसको लागि अनि प्रायश्चित्त। अब वेदले मूल रूपमा यो बतायो, यसैलाई नै टेकेर अहिले सामाजिक व्यवस्था बन्दै गयो नि त। अब अहिलेको हाम्रो सामाजिक व्यवस्थाले के भन्छ भन्दाखेरि राज्य सञ्चार भयो, देश भयो, यो भयो होइन। यो पनि के छ भन्दाखेरि एउटा चाहिँ होइन नागरिक भएपछि नागरिकले गर्नै पर्ने मूलभूत कर्तव्य भनेर सबैको आफ्नो देशको आफ्नो कन्डिसन एउटा लगाएको छ नैतिक रूपमा।
छ।
इच्छा छ भने गर नि त भन्ने हिसाबले वैकल्पिक रूपले पनि दिएको छ। हेर्नुहोस्, सरकारलाई सहयोग गर्छु, यो गर्छु अथवा के गर्नु छ भने पार्टिसिपेट हुनु छ भने त्यो वैकल्पिक रूपमा छ। मतलब मूल जुन विधान छ नि वेदले जुन बताएको छ लोक र परलोक दुइटैको दृष्टिले बताएको थियो। अब अहिले हाम्रो सामाजिक व्यवस्था चाहिँ लोकलाई मात्र दृष्टि राखेर चाहिँ त्यही जे व्यवस्था बिस्तारै बिस्तारै सर्दै आएको छ नि त।
लोकको मात्रै फोकस गरेर।
अब यो कहाँ यसको मूल तपाईँ स्रोत खोज्दै जानुभयो भने कहाँ छ भन्दाखेरि हामी यहाँ वेद भन्छौँ। अब पश्चिममा त वेदै थिएन, त्यो पनि त्यहाँ पनि आयो भन्नुहुन्छ। त ज्ञानको स्रोत त त्यहाँ पनि त काहीँ न काहीँ तबाट आएको बिस्तारै बिस्तारै बग्दै आयो नि त। अब उनीहरूले त्यो ज्ञानको परम्परालाई संरक्षण गरेर मूल ऋषिको भन्ने कुरो अब त्यो परम्परा त्यहाँ रहेन, यहाँ चाहिँ रह्यो, त्यति कुरो भयो। अनि त्यो हिसाबले यता भयो। अब वेदले यो बताएका कर्महरूको त्यही त नित्य यो 4-5 प्रकारका कर्महरू बताए। प्रायश्चित्तको रूपमा यहाँ पनि त अहिले दण्डको रूपमा दण्डनीतिहरू जति पनि छन्, जेल जति छन्, कानुन व्यवस्था छन्, यो सबै त्यो प्रायश्चित्तकै को रूपमा हो नि त।
प्रायश्चित नै पर्यो।
यी कर्मको यो चाहिँ कसो भने अहिलेको समयको व्यवस्था र त्यसमा सामञ्जस्य बसाउने कुरो मात्रै हो। अब तपाईँको यसलाई अब कुन दृष्टिबाट हेर्नुहुन्छ आफ्नो विचारको कुरो भयो होइन।
हजुर।
अब वेदले मुख्य रूपबाट धर्मको प्रतिपादन गर्नको लागि धर्मको लागि नै धेरै अंश त्यहाँ नै छ। लगभग तपाईँको भनौँ न अहिले सामान्य प्रसिद्ध के छ भने 1 लाख मन्त्रहरू छ भन्ने छ नि त होइन। 1 लाख मन्त्रमा तपाईँको के छ 75,000 मन्त्रहरू कर्मकाण्डै प्रतिपादन गर्ने छ।
कर्मकाण्डमै 50।
त्यो जस्तै अब सामान्य रूपबाट जस्तै नेपालमा हाम्रो यहाँ चलन चल्तीमा भएको भने यजुर्वेद हो। यजुर्वेदमा पनि कुन शुक्ल यजुर्वेद, शुक्ल यजुर्वेदमा पनि 15वटा शुक्ल यजुर्वेद छन्,
शुक्ल यजुर्वेद मात्रै 15वटा।
15वटा छन्। 15 मध्ये यहाँ नेपालमा चल्ने चलन चल्तीमा आएको भन्दा पनि माध्यन्दिन शाखा
ए
भनेपछि वेद भनेपछि एउटा मात्रै पर्टिकुलर भएन, बाँकी 15वटा मध्ये अब बाँकी 14वटा कहाँ गयो भन्नुहुन्छ भने अब तपाईँको दक्षिणतिर एउटा काण्ड संहिताको चलन छ होइन, बाँकी तपाईँको 12वटा लुप्त भइसक्यो, हराइसक्यो, अब उपलब्ध छैन,
ए लुप्त नै भइसक्यो।
लुप्तै भइसक्यो अब त्यो बिस्तारै।
ए
अब अहिले दुईवटा शुक्ल यजुर्वेदको दुईवटा बचेको छ चलन चल्तीमा होइन।
ए
सामवेदको 1000वटा शाखा होइन, संहिता उसको 1000वटा मध्ये अब अहिले कौथुम शाखा र के शाखा भन्ने दुईवटा चलन चल्तीमा देखिन्छ, बाँकी सबै हराइसक्यो।
ए
मतलब शाखा त्यत्रो विस्तारमा छ भन्नु खोजेको वेदको तपाईँको एक मात्रै अंश छैन,
अनि तिनीहरू अब अहिले कतै पनि अस्तित्वमै छैन?
छैन छैन,
छैन। ए यो यति थियो भन्ने मात्रै भयो।
त्यो थियो भन्ने मात्रै हो।
ए ए
त्यो शाखाहरू मतलब वेदका, वेद भनेपछि ज्ञानको सागर भयो। सागर अब मूल अब एउटै जस्तो रुख भयो, रुखका होइन एउटा ठुलो हाँगा हुन्छ, त्यो ठुलो हाँगाबाट फेरि सानातिना झिँगामिँगाहरू निस्किएका हुन्छन्।
हाँगाहरू।
त्यस्तै त्यसो नै अब तपाईँको वेद भनेर अब त्यो तल मात्रै होइन, यो तलको मोटो फेददेखि लिएर माथि पातसम्म नै वेदै हो नि त, रुखै हो नि त। पात पनि रुखै हो, हाँगा पनि रुखै हो होइन, फेद पनि रुखै हो। त्यही हिसाबले वेदको पनि त्यस्तो रूप राखेको छ। अब यी मध्ये चाहिँ तपाईँको अब उपनिषदको जब कुरा आउँछ, उपनिषदको ज्ञानकाण्डको हो। उपनिषदले अब कर्मकाण्डलाई हेरेर के भन्छ भने यी सारा प्रवृत्ति मार्गमा वेदमा बताए यी कर्महरू धर्महरू प्रतिपादन नै किन गरेको भन्दाखेरि यसले के भन्छ भने वैराग्यको लागि भन्छ। एक त उपनिषदले चाहिँ प्रतिपादन गर्नुको पछाडि कारण चाहिँ अब यो कर्महरू जति पनि प्रतिपादन गरेको छ अन्ततगत्वा यी सबै विनाशी हुन्।
उपनिषदले।
लोकमा गरेका कर्महरू देखिँदैछ, वेदमा गरेका कर्महरू गरिँदैछ, के कर्म गर्यो सुख शान्ति भयो, फेरि पछि जस्ता तस्तै।
अच्छा।
लोकका कर्म पनि त्यस्तै छ, वेदका जति पनि कर्मकाण्ड गरे पनि दुई दिन गर्यो सुख भयो आनन्द भयो आनन्द, त्यसपछि तेस्रो दिन सिद्धियो। अनि सोच्नलाई बाध्य बनाउँछ, सोच्नलाई बाध्य होस् भन्नको लागि नै यो सारा कर्मकाण्ड प्रतिपादन गरेको वेदले भन्छ।
ए
यो कसको दृष्टि भन्दाखेरि उपनिषदको दृष्टि।
उपनिषदको।
नत्र स्वाभाविक रूपबाट कर्म गर्ने मान्छेको प्रवृत्ति छँदैछ, कामनाले व्यक्तिलाई प्रेरित गरि नै हाल्छ। कामनालाई चाहिँ एउटा अंकुश लगाएर होइन स्वतन्त्र रूपबाट कामबाट प्रवृत्ति नभएर तिमी धर्मपूर्वक कर्ममा प्रवृत्त हौ भनेर वेदले एउटा कसो भन्दाखेरि सुझाएको, अंकुश लगाएको, ताकि त्यो ठिक ठिकसँग चलोस्। चल्दा चल्दा कति चल्ने त, जिन्दगी बित्यो, भन्ने जब जिज्ञासा थाल्न आउँछ नि, तब बिस्तारै वैराग्यको उदय हुन्छ। त्यो कर्म गर्नुको फाइदा, अब यो नित्य र नैमित्तिक कर्म गर्नुको विशेष फाइदा चाहिँ यो हुन्छ। यसले चित्तशुद्धि गर्दै गइसकेपछि अब प्रश्न बीज आउँछ, प्रश्नको बीज आइसकेपछि जिज्ञासा हुन्छ र संसारिक विषयहरूप्रतिको मोह बिस्तारै छोड्दै जान्छ, वैराग्य ल्याउँदै जान्छ। अब यो कर्मकाण्डको प्रयोजन अब चित्तमा वैराग्य र जिज्ञासा पैदा गर्दैपछि यसको काम सिद्धियो। अब योभन्दा बढी अब यसको प्रयोजन छँदै छैन।
सक्यो। छैन।
ठिक, यसको प्रयोजन मुख्य रूपबाट आफ्नो फल दिलाउनु त्यो छँदैछ होइन, तर कसो भने उपनिषदको दृष्टिबाट प्रवृत्ति र निवृत्ति यो होल रूपमा पुरै रूपमा हेर्नु पर्दाखेरि चाहिँ यसको प्रयोजन चाहिँ के छ भन्दाखेरि चित्तमा वैराग्य उत्पन्न गरेर जिज्ञासा उत्पादन गरिसकेपछि अब यसले गर्नुपर्ने जति छ नि परम तात्पर्य यसले पुरा गरिसक्यो, योभन्दा अब यसले अरू गर्न सक्दैन। मतलब अब तपाईँको प्रश्नको समाधान यो, अब यो अग्निमा स्वाहा स्वाहा गरेर आहुतिबाट चाहिँ अब के सत्य भेटिन्छ त भन्ने जिज्ञासा भने त्यो भेटिँदैन। हेर्नुहोस्, अग्निमा स्वाहा गर्नु, अग्नि देवतालाई बोलाउनुहोस्, तृप्त हुन्छन्, स्वर्ग आदि देवता तृप्त भएर तपाईँलाई वर्षा आदि इत्यादि जो जो फल छ त्यो मिल्ला, र अर्को विशेष कर्म गर्नु भने परलोक आदि मिल्ला।
भेटिँदैन।
यति मात्रै हो यसको प्रयोजन, यति बताउँछु, योभन्दा बढी बताउनु छँदै छैन। त्यो मिले पनि अन्ततगत त्यो पनि विनष्ट हुन्छ, किनभने जो जो उत्पन्न हुन्छ त्यो त विनष्ट भएकै देखिन्छ
तिनीहरू सबै अनित्य भए।
भन्ने यति कुरो बुझिसकेपछि अब कर्मकाण्डको कुरो सिद्धि हेर्नुहोस्। अब वेदकै अंशको रूपमा हेर्नुहोस्, वेदै भयो एउटा अंशले त्यो बतायो। अब वेदमा अघि शाखाहरूको कुरो भयो नि त होइन, जस्तै यजुर्वेदकै भयो, अब हामीले सामान्य रूपमा ईशावास्य चलन कुरा गर्ने गर्छौँ नि त। वेदका तपाईँको संहिता भाग पनि छन्, ब्राह्मण भाग पनि छन्। वेदलाई मुख्य रूपबाट सबैलाई संहिता र ब्राह्मण यो दुईवटा भागमा बाँटे नि पुग्छ। अरण्यक उपनिषद भनेर नछुट्याए पनि हुन्छ। अरण्यक उपनिषद पनि के छ भन्दाखेरि काहीँ काहीँ अरण्यकहरूमा पनि संहिता भागका मन्त्र मिल्छ, उपनिषदमा पनि संहिता भागको मन्त्र मिल्छ कि। अब यो त्यही भएर बडा जन्जाल छ। एउटा सिधा सिधा मन्त्र छ, अर्को त्यो मन्त्रको उपयोग कहाँ कहाँ हुन्छ भन्ने कुरोको व्याख्यान छ।
व्याख्या छ।
त्यति हिसाबले मन्त्र र ब्राह्मण भनेर बुझ्न सक्नुहुन्छ होइन, लगभग सबैको त्यस्तो छ। यो सबैलाई नै वेदको रूपमा हाम्रो परम्पराले मानेको छ होइन, यो सबै वेदै हुन्। अब वेदको हिस्साको रूपमा हेर्नु पर्दाखेरि अब जस्तै अब यो हाम्रो सामान्य रूपबाट यो वेद किन्न जानु भने तपाईँ जानु भने तपाईँले यजुर्वेद थमाइदिन्छ होइन, सिधा कुरो। त्यस किताबबाट उपनिषद के हो भन्ने बुझ्न चाहनुभयो भने चाहिँ त्यसको अन्तिम पान्ना पल्टाएर हेर्नु भने त्यो उपनिषद
ए, वेदको अन्त भने त्यही हो, वेदान्त।
अन्तिम पान्नामा चाहिँ जस्तै यो चाहिँ केवल शुक्ल यजुर्वेदको माध्यमिक शाखामा मात्रै है, त्यो पनि यो संहिता भागकोमा त्यस्तो छ।
ए ए
संहिता भागमा चाहिँ के छ भन्दाखेरि 40 अध्याय छ शुक्ल यजुर्वेदको यो माध्यमिक शाखामा संहिता भाग जुन छ शुक्ल यजुर्वेद, त्यो 40 अध्यायको छ।
ए
40 अध्याय मध्ये बाँकी 39 अध्यायसम्म सबै कर्मकाण्ड मात्रै प्रतिपादन गरेको छ। कर्म गर्नुको लागि, अग्निहोत्र हवनको लागि, राजसूय यज्ञ गर्नुको लागि होइन, अतिरुद्र महारुद्र हवन गर्नुको लागि सबै मन्त्र, यो यसको लागि यो मन्त्र, यसको लागि यो मन्त्र भनेर उल्लेख चाहिँ त्यहाँ गरेको छैन होइन, मन्त्र मात्रै छ।
ए मन्त्र।
उल्लेख चाहिँ ब्राह्मण भागले गर्छ यो मन्त्र यसको लागि भनेर, त्यहाँ मन्त्र मात्रै भयो होइन। अब बाँकी 39 अध्यायसम्म त्यो भयो। 40 अध्याय अब त्यसपछि सिधै के आयो भने उपनिषद आयो, 40औँ अध्याय
उपनिषद। त्यहाँ उपनिषद भने आउँदैन।
त्यहाँ लेखाएको छैन उपनिषद भनेर, त्यहाँ लेखेको छैन। 40 अध्याय आयो, अब प्रकरण छुट्यो अब त्यहाँबाट।
ए
यहाँसम्म प्रवृत्ति मार्ग थियो, अब यहाँ प्रवृत्ति मार्ग सिद्धियो, अब यहाँबाट अब निवृत्ति मार्गको लागि यो उपनिषद हो।
ए ए ए
ठिक, यो तपाईँको यो एउटा केवल कुन भयो भन्दाखेरि चार वेद मध्ये एउटा वेद, त्यो यजुर्वेदको पनि दुईटा छ, एउटा शुक्ल यजुर्वेद, एउटा कृष्ण यजुर्वेद। शुक्ल यजुर्वेदमा पनि के छ भन्दाखेरि 15वटा शाखा छन्, 15 मध्ये पनि एउटा फेरि के भयो यो माध्यमिक शाखा भयो।
ए
त्यसको 40 अध्यायको लास्टमा चाहिँ यो ईशावास्य उपनिषद हो।
ए
भनेपछि वेदलाई यसो समग्र रूपमा हेर्नु होइन, त्यसमा एउटा हाँगा या पातको रूपमा चाहिँ के हुनुभयो उपनिषद आउनुभयो। बुझ्नुभयो नि त, उपनिषद भनेपछि वेदै हो। अब कुरो बुझ्नुभयो नि अब, नत्र सामान्य के छ भने उपनिषद छुट्टै वेद छुट्टै भन्ने कुरो होइन। वेदको ठुलो पाटो छ, धेरै ठुलो हिस्सा छ।
ए
जस्तै अब यो भनौँ न आश्रम, यो अब आश्रमको तल गेटदेखि लिएर होइन माथि यज्ञशालाको यो क्षेत्रफल फैलिएको छ होइन।
सबै आश्रमकै भयो।
त्यो मध्येमा चाहिँ अब यज्ञशाला अब त्यहाँ माथि माथि मन्दिर भयो, यो चाहिँ तपाईँको मन्दिर मात्रै हो, आश्रम होइन भन्नु मिल्छ त? त्यो पनि आश्रम हो, यो पनि आश्रम हो होइन। खाना पकाउने पनि तल आश्रम हो, तल हिजो भवनमा कार्यक्रम भयो त्यो भवन पनि आश्रम होइन।
आश्रममा
सबै क्षेत्र आश्रमै हो नि त। आश्रम भए तापनि आश्रमको नि एउटा विशेष विशेष एउटा पूजाको स्थल भयो, एउटा कार्यक्रमको स्थल भयो, एउटा बस्ने स्थल भयो, एउटा खाने स्थल भयो, अलग अलग क्षेत्र भयो नि त। त्यस्तै तपाईँको वेदको पनि ठुलो शाखा छ। अब यसले चाहिँ दुईटा बाटो बताएको छ, एउटा प्रवृत्ति बाटो भएको छ, एउटा निवृत्ति बताएको छ। प्रवृत्ति बाटो बताउने जति सबै किसिमका कर्मकाण्डका ती सारा मन्त्रहरू भए, निवृत्ति बताउने जति कुनै पनि हिस्सामा आओस् त्यो चाहिँ प्रायः धेरै जसो चाहिँ काहीँ काहीँ अन्तिममा आएको छ, अब काहीँ काहीँ बिचमा पनि आउँछ, जरुरी छैन अन्तिमै आओस् भन्ने जरुरी छैन होइन। यो ईशावास्यमा चाहिँ अन्तिममा आएको देखिएको छ। र प्रायः उपनिषद भनेपछि वेदान्त भन्छ, वेदको अन्तिम हिस्सा भनेको हुनाले प्रायः धेरै जसो त्यो लगभग अन्तिममै लेख्ने चलन छ नि, बिचमा घुसाएर काम पनि त छैन नि त। अनि कर्मकाण्डको बिचमा अचानक अब तपाईँको यो सबै अनित्य हो, मिथ्या हो, यसको उपयोग छैन, ब्रह्म सत्य त्यो हिसाबले भन्यो भने त कर्मै बिग्रिन्छ नि त, त्यो भाँड्ने कुरो होइन नि त।
निवृत्ति कर्मकाण्ड बिचमा थपियो
कर्म गरिरहेको बेला मान्छेको बुद्धि बिगार्ने त कुरो आउँदैन, त्यो भएर बिचमा त्यति राख्ने चलन छैन।
भनेपछि वेदै हो यो। यो मतलब अरू केही भनेर झुकिनु परेन, वेद नै हो।
यता सोच्नु पर्दैन, परेन वेदैको हिसाब वेद। अनि यो प्रायः धेरै चाहिँ क्लियर हुँदैन क्या मान्छे। अनि त्यसपछि अनि उपनिषद अनि वेद छुट्टा छुट्टै हिसाबले भन्छन्, त्यो कन्सेप्टै बुझेको छैन, यो बुझ्न जरुरी छ।
अनि अहिले अब त्यसैमा एउटा सोधिहालेँ भयो भने जस्तो अब गीता पनि त्यसैको पार्ट हो त, वेदकै पार्ट हो त गीता पनि?
अब गीता चाहिँ के छ भन्दाखेरि स्वतन्त्र, यो वेद जति पनि छन्, यो अब वेदको गरेको यसको चाहिँ कोही पनि रचनाकर्ताको रूपमा स्वीकार्य छैन यहाँ। मतलब यो सारा जति पनि ग्रन्थहरू छन् कुनै व्यक्ति विशेषले लेखेको होइन, यसलाई देखेका चाहिँ छन्। अब यसमा चाहिँ कसो छ भन्दाखेरि अब ज्ञान भयो, ज्ञान हृदयमा स्फुरित भएर उनीहरूले लेखे हेर्नुहोस्, मतलब ईश्वरको अब त्यो दिव्य दृष्टि आयो अथवा के आयो, उहाँहरूले के छ भन्दाखेरि त्यो स्फूर्ति भयो, कुनै पहिलेदेखि सुनिरहेको मन्त्र उहाँहरूले लेख्नुभयो, कुनै नयाँ उहाँलाई स्फुरण भयो त्यो उहाँहरूले ऋषिहरूले लेख्नुभयो होइन। उहाँहरूले त्यसमा आफ्नो कर्तृत्व अभिमान राख्नु भएको छैन, मतलब यो चाहिँ मैले लेखेँ भनेर उहाँले मान्नै भएको छैन त्यसलाई।
छैन।
ऋषिहरूले चाहिँ केवल के छ भन्दाखेरि मन्त्रको रूपमा हेर्नु पर्दाखेरि जहाँ जो मन्त्र कुरा आउँछ नि ध्यानमा बस्दा बस्दै अथवा उहाँहरूले त्यो स्फुरण भएकोलाई चाहिँ देखेकोलाई चाहिँ त्यहाँ केवल मतलब के गर्नुभयो भन्दाखेरि त्यसमा आफ्नो कलमले उठाएर यो हो मैले देखेँ भने मात्रै गर्नु, त्यो तपाईँको वेदको हिस्सा भयो। अब स्मृतिको हिस्सा चाहिँ के हो भन्दाखेरि उपनिषद पछि उपनिषदकै सारलाई चिन्तन मनन गरेर वेद व्यासजीले लेखेको हिस्सा चाहिँ के हो भन्दाखेरि तपाईँको गीता हो।
ए, उपनिषदको सार भयो त्यो।
जति पनि उपनिषदहरू छन् नि, अब जस्तै वेदका अलग अलग शाखाहरू छन्, अलग अलग शाखामा अलग अलग हिस्सामा अलग अलग उपनिषदहरू थोरै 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 छन् त। उपनिषद कति नै होला, लगभग तपाईँको यजुर्वेदकै तपाईँको एक अध्याय मात्रै छ, त्यो पनि 18वटा मन्त्र, 17-18 मन्त्र थोरै नै छ।
त्यही त, थोरै थोरै।
अब सबै अब शाखा अलग अलग शाखामा अलग अलग उपनिषदहरू छन्, ती सबै उपनिषदहरूको सारलाई चाहिँ लेखेको वेदव्यासजीले गीताको रूपमा,
ए, त्यही भएर त्यसमा उपनिषद सु भनेर आयो त्यहाँ।
उपनिषदको सारको रूपमा, उपनिषदको सारको रूपमा। अझै गीतालाई भन्ने हो भने केवल उपनिषद मात्रै नभएर समग्र वेदकै सारको रूपमा भन्दा हुन्छ, किनभने तपाईँको कर्मलाई पनि यसले छोएकै छ, कर्मकाण्डको हिस्सालाई पनि यसले कसो भने छोएकै छ।
कर्म पनि छ।
कुन हिस्सामा भन्दाखेरि कर्तव्यको रूपमा, काम्य कर्म नभएकन नित्य कर्मलाई चाहिँ समातेको छ। वेदले काम्य पनि बताउँछ, नित्य पनि बताउँछ नि त। अब गीतामा आइसकेपछि काम्य कर्मको कुरो चाहिँ उसले निराकरण गरिन्छ, काम्य कर्म गरेर लाभ छैन, त्यसबाट चाहिँ लाभ भन्नाले नि चित्तशुद्धि हुँदैन अन्तत गएर। कर्तव्य कर्मलाई चाहिँ उसले छोडेको छैन, भनेपछि कर्मलाई पनि छोएकै छ गीताले। त्यसपछि भक्तिलाई पनि छोएको छ।
भक्ति भक्ति आयो।
भक्ति आयो भनेपछि अब भक्ति कहाँ आउँछ भन्दाखेरि उपनिषद र अब वेदका जुन संहिता भाग मन्त्रहरू छन्, कर्मकाण्ड प्रवृत्ति मार्ग, उपनिषदमै कहीँ कहीँ के आउँछ भन्दाखेरि भक्ति मार्गका पनि कुराहरू आउँछन्। सिधै तपाईँको चित्तशुद्धि भएन, कर्मकाण्डबाट चाहिँ व्यक्ति उन्मुक्त भयो, छुट्यो, तर ज्ञान मार्गको लागि योग्य नभएको स्थितिमा उपनिषदले नै के छ भन्दाखेरि भक्ति मार्गको निर्माण गरेको छ।
ए, भक्ति मार्ग पनि देखाएको छ,
ठाउँ ठाउँमा भक्तिको योगको यो दुइटै बताएको छ, कहीँ भक्ति पनि छ, योग पनि छ।
योग पनि छ,
अब यो भक्ति योग, भक्ति पनि योग पनि यी दुइटै के हुन्छन् भन्दाखेरि बीचको हिस्सा, मतलब यता चित्तको केही परिशोधन भयो तर चित्त एकाग्र हुन सकेको छैन, त्यो ज्ञान मार्गमा पुग्न सकेन भने त्यो बीचको कडी जोड्नको लागि चाहिँ प्रवृत्ति मार्गबाट निवृत्ति मार्गतर्फ जानको लागि बीचको जुन बाटोको रूपमा फेरि भक्ति र योगको रूपमा, अब त्यसलाई भक्ति नै भन्ने पनि हुन्छ होइन, के फरक पर्दैन, त्यो मार्गको रूपमा चाहिँ बताएको छ।
ज्ञान मार्गमा पुग्न सकेका छैन। भक्ति र योग आयो।
सामान्य रूपबाट वेदलाई हेर्नुपर्दा प्रवृत्ति स्पष्ट दुईटा फाटेको छ, तर पछि उपनिषदमा पनि यतापट्टि प्रवृत्ति मार्गमा कतिपय मन्त्रहरूले हैन भक्तिका पनि त्यस्तो चर्चाहरू गरेका छन्। मतलब बीचमा यो ब्रिजको रूपमा यो आउँछ भक्तिको मार्ग। गीताले त्यसलाई स्पष्ट रूपबाट प्रतिपादन गरेको छ। त्योभन्दा पूर्वमा त्यति स्पष्टता थिएन कि देखिँदैन त्यो। गीताले चाहिँ त्यसलाई स्पष्ट रूपबाट चाहिँ भक्ति मार्गकै रूपमा स्पष्ट इस्टाब्लिस नै गरिदिएको छ। एउटा कर्मको रूपमा, भक्तिको रूपमा, अनि त्यसपछि निवृत्तिको, पूर्ण निवृत्तिको रूपमा अनि ज्ञानको, यो तिनटै बाटो बताएको छ।
ज्ञानको रूपमा।
वेदले यी तिनटै कुरो बताउँछ, प्रवृत्ति पनि बताउँछ, निवृत्ति पनि बताउँछ। र प्रवृत्तिबाट निवृत्ति जानको लागि जुन उपायहरू छन् भक्तिको रूपमा, योगको रूपमा, त्यो पनि प्रतिपादन गरेको छ।
भनेपछि त्यो किसिमले हेर्दाखेरि त त्यो पनि वेदकै भयो।
वेदकै भयो। अब कहाँ छ भनेर अनि छर्लङ्ग त्यो चाहिँ वेदमा फेरि खोज्न गाह्रो छ कि फेरि कर्मकाण्डको हिसाब होइन, एउटा खोज्न सजिलो छ होइन, किनभने ठुलो विशाल छ।
गीता पनि खोज्न खोजेर भेटिँदैन।
विशाल मध्ये तपाईँ एउटा तानेर हेर्न सक्नुहुन्छ ल, मतलब एउटा शाखाको एउटा अंशको एउटा रूपमा छ, यहाँ चाहिँ यो छ भनेर। अब सबै त्यत्र शाखाहरू त हराइ पनि सके, केही शाखाहरू अहिले बचेका छन् है, सबैमा भेटिँदैन। उपनिषदको परम्परालाई चाहिँ यता हाम्रो शङ्कराचार्यजीले चाहिँ व्याख्याको रूपमा छ कि ल त ल एकैछिन हुन्छ हुन्छ ल।
अब छोडिदिउँ त बाबा, आज 3:35 पनि भइसकेछ।